छ एक जोरको 1 घन्टा लाग्छ। हिलमा बेहुलीको अब अर्कै हुन्छ मोटो खालको, वरिपरि जडी भरेको बुट्टा भरेको, त्यसमा 3 घन्टा लाग्छ। आरूमा चाहिँ 2 घन्टा लाग्छ। त्यो सबै हेरी हेरी छ। अब सबै परिवारै यहीँ छ, सँगै बसेछन्, खुसी भएर बसेको छु। खानपिनमा केही दुःख छैन, पढाइ लेखाइमा केही दुःख छैन, त्यति बाँचे पनि पुग्यो।
बचत चाहिँ तपाईँले कहाँ गर्नुहुन्छ? मनमोरी कृषिमा गर्नुहुन्छ कि कता गर्नुहुन्छ? बचत के बचत, बचेको पैसा।
बचत त हाम्रो मनमुरी सहकारीमा पनि छ अलिअलि, अनि आफ्नो यहाँ पनि गोजीमा पनि हुन्छ, थोरै थोरै राख्नुपर्छ।
दर्शकवृन्द नमस्ते। यो मौसम बिहेको हो, सुन त छोइ साध्य छैन, तर आज म तपाईँलाई सुनको कुरा गर्दिनँ कि बेहुलीले बिहेमा बेहुलीले पाउमा लगाउने जुत्ता हैन, बेहुलीको जुत्ता बनाउने कारखानामै आइपुगेको छु। आज मसँग यो जुत्ता बडो फास्ट बनाउनुहुन्छ धिरज कुमार राम। उहाँको घर चाहिँ छिमेकी देश भारत हो, नेपालमा बसेर काम गर्दै हुनुहुन्छ, आफ्नो सिपलाई सदुपयोग गर्दै हुनुहुन्छ। खास जुत्ता कसरी बन्छ त्यो पनि गफ गर्छु, दिनमा कति जति बन्छ र बजार कस्तो छ भन्ने विषयमा पनि उहाँसँग थोरै सोध्ने कोसिस गर्छु। धिरजजी नमस्ते, स्वागत छ।
सर नमस्ते।
हजुर, काम गर्दै हुनुहुन्छ? काम पनि गर्दै गर्नुहोस्, बोल्दै बोल्दै पनि गरौँ है त। है, अब जस्तो तपाईँलाई जुत्ता बनाउँदै हुनुहुन्छ, यो बेहुलीले लाउने जुत्ता होइन त?
हजुर,
यो कति समय लाग्छ एउटा एक जोर जुत्ता बनाउनुको लागि तपाईँलाई?
यो 1 घन्टा जति लाग्छ
एक जोरलाई।
एक जोरलाई। हो, एक जोरलाई 1 घन्टा जति लाग्छ। हेरी हेरी छ। अब यो हाम्रो जस्तो फ्ल्याटमा छ एक जोरको 1 घन्टा लाग्छ। हिलमा बेहुलीको अब अर्कै हुन्छ मोटो खालको, वरिपरि जडी भरेको बुट्टा भरेको, त्यसमा 3 घन्टा लाग्छ। आरूमा चाहिँ 2 घन्टा लाग्छ। त्यो सबै हेरी हेरी छ।
ओके, अनि यसको बनिसक्दा मूल्य चाहिँ कति पर्छ खास?
अब मूल्य त अब हेरी हेरी छ, मूल्य पनि हेरी हेरी छ। कुनैको 400 छ, कुनैको 800 छ, कुनैको 1200 छ, कुनैको 375 पनि छ, यस्तै छ।
ओके, अब यो जुत्ता बन्नको लागि सामान्यतया के के आवश्यक गर्छ मलाई थोरै भन्नुहोस् त। यसको प्रोसेस कस्तो हुन्छ, के के आवश्यक पर्छ, कहाँबाट सामान ल्याउनुहुन्छ,
यो सामान हाम्रो सबै भारतबाट आउँछ, तर हाम्रो चाहिँ यहाँ न्यु रोडबाट आउँछ। त्यो ट्रान्सपोर्टमा हालेर यहाँ ल्याउँछ अनि यहाँबाट यहाँ डिल हुन्छ।
भनेको कस्तो कस्तो सामानहरू प्रयोग हुन्छ?
सामान हुन्छ तपाईँको यो सोल भइगयो छुट्टै, तपाईँको यो हाम्रो यो छुट्टै भइगयो, यो हाम्रो यस्तै यो छुट्टै भइगयो, अर्को हिल आउँछ त्यो छुट्टै भइगयो। त्यो सबै ऊ हेर्नु त्यो टाँगेको छ नि त झुनाको, त्यो सबै छुट्टै छुट्टै सबै आउँछ। त्यो हामी सबै यहाँ जोडेर जोइन्ट गरेर तपाईँ जुत्ता बनाउने।
तपाईँ कति वर्षदेखि नेपालमा यस्तो काम गर्दै हुनुहुन्छ?
मैले यहाँ 13 वर्ष भइसकेछ यस्तो काम गरेको।
यस्तो काम गर्न थाल्नुभएको? भारतबाट नेपाल आएर तपाईँ रोजगार गर्दै हुनुहुन्छ, आफ्नो सिपलाई यहाँ देखाउँदै हुनुहुन्छ होइन? कमाइ कति हुन्छ?
कमाइ त्यही हुन्छ 20,000 30,000, कहिले 40,000 त्यस्तै छ। अब बच्चा छ, परिवार छ, पढाउनु लेखाउनु पर्छ, तर 40 हुँदैन, त्यही 30सम्म चाहिँ आउँछ, 30 25 यस्तै छ।
भने तपाईँले कति जोर जुत्ता दिनुहुन्छ त्यसको आधारमा पैसा आउँछ कि कस्तो हुन्छ?
यो हाम्रो ठ्याक्कै छ, पिसको अनुसार आउँछ। अब पिसमा यस्तो छ, अब 30 रुपियाँ यसको आउँछ एक जोरको
बनाएको मात्रै ज्याला तपाईँलाई?
ज्याला तपाईँलाई, मलाई चाहिँ 30 जोर ए 30 रुपियाँ। अब यो तपाईँको चाहिँ 72 जोर लगाएको 2 दिन लाग्यो। अब 2 दिनको अब हिसाब गर्नु 2 दिन 3 दिन लाग्छ। त्यसमा पनि परिवार पनि काम गर्छ, बच्चा अब छुट्टी भएको बेलामा यसो गरिदिन्छ हेल्प, त्यस्तै छ।
ए भनेपछि तपाईँले जति धेरै बनाउन सक्यो त्यति तपाईँलाई फाइदा हुँदो रहेछ होइन? त्यस कारणले तपाईँ एकदम फास्ट चलिरहनु भएको छ नि होइन? एकदम फास्ट चलिरहनु भएको थियो। हामी आएर अब तपाईँलाई 5-7 जोरको लागि अलिकति ढिला हुन्छ जस्तो लाग्यो, त्यसमा माफी पनि चाहन्छौँ। खास यो सिप छ नि, यो सिप तपाईँले इन्डियामै सिक्नु भयो नि त?
इन्डियामा सिकेको सर, कलकत्तामा सिकेर आएको।
खास इन्डियामै चाहिँ यो यसको सम्भावना थिएन र तपाईँ नेपाल आउनुभयो।
उहाँ पनि छ तर यस्तो छैन। अनि उहाँ पनि हाम्रो अब यसो घुम्न मन लागेर यहाँ आएको। अब यहाँ मन लाग्यो माहौल हेरेर, अलि चिसो पनि छ, ठन्डा पनि छ, मजा लाग्यो बस्न, त्यही भएर यहाँ बसेको।
ए भारतमा गर्मी छ।
गर्मी छ त्यही भएर।
ओके, भनेको तपाईँ कति वर्ष भन्नुभयो अरे यहाँ बस्नुभएको?
13 वर्ष
13 वर्ष। 13 वर्षदेखि यही काम गर्नुभएको छ
यही गरेको, यही ठाउँमा, फेरि यही ठाउँमा भैँसीपाटी पहिला गरेको, उहाँबाट सरेर यहाँ आएको।
यही ठाउँमा? ए दुःख के त यो तपाईँलाई यो ठ्याक्कै गर्दाखेरि बसेर गर्ने काम हो हुन त होइन, बसेर गर्ने काम हो, टाक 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 तपाईँले यो सेटिङ गर्दै हुनुहुन्छ होइन, हामीले दृश्यमा पनि देखाउँछौँ। भनेको तपाईँ यहाँ बसेर काम गर्दा अथवा यो काम गर्दा तपाईँलाई दुःख चाहिँ के हुन्छ खास?
दुःख केही हुँदैन सर, हाम्रो दुःख त के हुनु, बाहिर हिँड्नु पर्दैन, भारी बोक्नु पर्दैन, भित्र बसेको बसे हुने, घामको मतलब छैन, पानीको मतलब छैन, भित्र बसेर आनन्दले काम गर्ने, सबै सामान साउ यहाँ पुऱ्याउँछ।
आँखा पाटिने दुख्ने समस्या त हुन्छ होला।
दुख्न अब त ढाड दुखिहाल्छ, हात दुखिहाल्छ, मान्छे छ, जिउको केही ठेकान छैन, त्यस्तै छ।
ओके, जस्तो नेपालमा तपाईँ जस्तो सिप भएको मान्छेले त नेपालमा पनि काम गर्न सक्दो रहेछ होइन भन्ने छ नि त। फेरि धेरै नेपालीहरू चाहिँ भारत गएर काम गरिरहेछन्, भाँडा माझिरहेछन्, होटलमा काम गरिरहेछन्, के गरिरहेछन्, के गरिरहेछन्। तपाईँ भारतबाट नेपाल आउनुभयो, गर्मी छल्नको लागि नेपालमा मजा लाग्यो, बस्नुभयो, 13-14 वर्ष यहाँ बसिरहनु भएको छ, कमाइ पनि ठिकै छ, बच्चा बच्ची पढाइरहनु भएको छ, परिवार चलिरहेछ भनेपछि नेपालमा पनि कमाउन सकिँदो रहेछ होइन?
हजुर हजुर हजुर। नेपालमा पनि अब सबै बच्चा बच्चीले खुवाएर 5000 आइसी भयो महिनामा मलाई पुगिहाल्छ। सबै भाडा तिरेर बच्चा पढाएर खानपिन गरेर 5000 महिनाको मलाई आइसी पैसा आउँछ, त्यतिमा पुग्छ।
जम्मा 8000 नेपाली, त्यो के गर्ने?
8000 नेपाली त्यो घरमा राख्ने, थन्काएर ब्याङ्कमा राख्ने, बच्चा बच्चीको अर्को दिन काम आउँछ। हाम्रो त फेरि खर्च छुटाएर त यति आयो नि त।
अनि तपाईँलाई मात्रै सबै खर्च कटाएर महिनामा जम्मा नेपाली 8000 बच्यो भने पनि तपाईँ खुसी।
8000 बच्छ। हजुर खुसी। अब सबै परिवारै यहीँ छ, सँगै बसेछन्, खुसी भएर बसेको छु। खानपिनमा केही दुःख छैन, पढाइ लेखाइमा केही दुःख छैन, त्यति बाँच्यो भने पुग्यो।
बचत चाहिँ तपाईँले कहाँ गर्नुहुन्छ? मनमोरी कृषिमा गर्नुहुन्छ कि कता गर्नुहुन्छ? बचत के बचत, बचेको पैसा
बचत त हाम्रो मनमुरी सहकारीमा पनि छ अलिअलि, अनि आफ्नो यहाँ पनि गोजीमा पनि हुन्छ, थोरै थोरै राख्नुपर्छ छुट्टै।
कति सन्तकी मान्छे क्या है, जम्मा महिनामा 8-10 हजार नेपाली पैसा बच्यो भने चाहिँ तपाईँ खुसी हुने होइन, खुसी हुने, त्यति भएपछि पुग्छ भन्ने गजब लाग्यो तपाईँको सोच सुन्दाखेरि। ओके, अब नेपालीहरू छन् नि, नेपालीहरू तपाईँको यो सिप हेर्न पनि आउँछन्, कसैले तपाईँलाई धन्यवाद पनि दिएका छन्, कस्तो राम्रो सिप रहेछ तपाईँको, गरी खानु भएको छ सजिलोसँग भनेर कसैले भनेका पनि छन् तपाईँलाई अहिलेसम्म?
भनेछन् त, आउँछन् मान्छे, हेर्छन्, ओहो हाम्रो यस्तो नेपालीको सिप छैन, तपाईँहरू इन्डियाबाट आएर यहाँ सिप सिकेर यस्तो काम गर्नुभएको, हाम्रो यहाँ कोही नेपाली जनता बलुवा बोक्छन्, गिट्टी बोक्छन्, इँटा बोक्छन्, घाम घाममा कुदिन्छ, तपाईँहरूको यस्तो छ शीतलमा बसेर काम गर्नुहुन्छ। तर अब सर हामी के हाम्रो यस्तै सिप छ, भारी बोक्न सक्दिनँ, यो काम छोडेर अर्को काम गर्न सक्दिनँ।
हिलवाला, फ्लाइटवाला र जडी भरेको
वरिपरि सबै त्यो
जुत्ताहरू यहाँ बन्छ। खास आज जुत्ता, यो जुत्ता कसरी बन्छ, कति कमाइ हुन्छ, यसका मिस्त्रीले कति कमाउँछन्, उहाँको दुःख के छ, रमाइलो पक्ष के छ, नेपालमा किन आउनु, यस्तै कुराहरू आज हामी गरेका छौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनुहोस्, उहाँको सिपको सम्मान पनि हो। नेपालमा पनि यस्ता सिपहरू सिक्न चाहने हो भने युवाले घरमै बसी बसी अथवा आफैले पनि यस्ता सामग्री उत्पादन गरेर बजारसम्म लान सक्छन्। त्यो चेतना पनि नेपाली युवाहरूमा पसोस् कि विदेश मात्रै दौडने होइन, नेपालमा गर्न सक्यो भने, सिप भयो भने चाहिँ यहाँ पनि सम्भावना छ भन्ने कुरा चाहिँ भारतबाट नेपाल आएका धिरजले देखाएका छन्, जो 13 वर्षदेखि नेपालमा यसरी जुत्ता बनाउने काम गरिरहेका छन्।